मलाई केही नलेजै थिएन के हो साइबर सेक्युरिटी भन्नेले पनि। अहिले चाहिँ मलाई पुगिरहेको छु के हो साइबर सेक्युरिटी यस्तो भनेर। सो हेलो, मेरो नाम चाहिँ क्रिस श्रेष्ठ हो। म चाहिँ अहिले स्किल शिक्षामा साइबर सेक्युरिटी कोर्समा इनरोल गरेर आएको छु। प्र्याक्टिकलै छ साइबर सेक्युरिटीमा। हामी त्यही त्यो रियल लाइफ सिनेरियो बेसमै रहेर रियल लाइफमा कस्तो भल्नरेबिलिटिज हुन्छ त्यसलाई स्टडी गरेर हामी सिटिएफहरू पनि गरिरहेछौँ। डे वानमा चाहिँ मलाई केही आइडियै थिएन साइबर सेक्युरिटी फिल्ड कस्तो थियो, के हो भनेर। अहिले चाहिँ मैले अलिक कन्फिडेन्स चाहिँ छु, के हो साइबर सेक्युरिटीको मेन कन्सेप्ट के हो, तरिका के हो र स्टडी प्याटर्नहरू पनि बुझ्दैछु। पछि काम कसरी गर्ने, के फिल्डमा जाने त्यो सिक्दैछु, डेभलपमेन्ट हुँदैछ। राम्रै हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ, मतलब धेरै एज्ड हुनुहुन्न, हाम्रै एज टाइपको भनौँ। अनि त्यसैले 10 आउट अफ 10 नै भन्छु म चाहिँ, राम्रै हुनुहुन्छ। मिट हुँदैछ। मलाई केही नलेजै थिएन के हो साइबर सेक्युरिटी भन्नेले पनि। अहिले चाहिँ मलाई पुगिरहेको छु के हो साइबर सेक्युरिटी यस्तो भनेर। म अहिले चाहिँ ब्लु टिमिङमै जान्छु भनेर सोचिरहेको छु होइन। एथिकल ह्याकिङ, रेड टिमिङ रमाइलो चाहिँ रेड टिमिङ छ, तर ब्लु टिम मैले बुझेअनुसार चाहिँ लङ टर्मको लागि चाहिँ ब्लु टिमिङ ठिक छ भनेर क्लाउडमा जाँदाखेरि चाहिँ पछिसम्मको लागि फाइदा हुन्छ भनेर बुझेछु मैले अहिलेसम्म चाहिँ। गर्नु त अभियसली म आएपछि अरूलाई नै यहीँ रिकमेन्ड गर्छु, किनभने राम्रै छ, म्यानेजमेन्ट टिम पनि राम्रो छ, हाम्रो पढ्ने इन्भाइरोमेन्टहरू पनि राम्रै छ। मेन्टर मैले एक्सपिरियन्स गर्नु अनुसार मेन्टर पनि दामी हुनुहुन्छ होइन।
Skill Shiksha, learn skills that matter.